रोमानियामा आइसकेपछि अब काम चेन्ज गर्दाखेरि के के चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, के के बनाउनु पर्छ, वर्क पर्मिटहरू त्यो सब झार्नु पर्दो रहेछ। तपाईँको यहाँ कन्ट्र्याक्ट लेटरहरू, यही हो पुलिस रिपोर्ट भनेको होइन। रिलिज पेपर लिएर हिँड्नु होला है। अरू काम चेन्ज गर्दा चाहिँ फेरि के हुन्छ भनेपछि पैसा पनि काट्छ नि फेरि है। मेरो उताबाट स्यालेरीबाट 1000 यहाँको 1000 लियो काटेको थियो। हेलो नमस्ते guys, welcome back to my YouTube channel. के छ सबैजना सन्चै हुनुहुन्छ होला? तपाईँलाई आजको नयाँ भ्लगमा स्वागत छ। सो अहिले चाहिँ आज चाहिँ मेरो छुट्टी छ, सो मेरो मात्रै है, किनकि मेरो आज पुलिस रिपोर्ट बनाउनु छ, त्यही भएर म पुलिस रिपोर्ट बनाउन जाँदैछु। सो अब हामीले काम गर्ने होटल चाहिँ यही हो। अहिले चाहिँ यतातिर पनि अर्को होटल छ, हेर्नु है, यो होटलै होटल लाइन छ नि त्यो सी एरियातिर। सो त्यही भएर तपाईँहरू अब रोमानियामा आइसकेपछि अब काम चेन्ज गर्दाखेरि के के चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ, के के बनाउनु पर्छ, म तपाईँहरूलाई आज सब भन्ने छु है। सो म चाहिँ यता पुलिस स्टेसन छ, यता जाँदैछु। जस अहिले यो एरियाहरू चाहिँ सब खाली छ नि त, अब चिसो महिना भएर अब चिसो महिना हटिसकेको छ, अहिले खासै जाडो छैन। मैले एउटा सानो सानो जगेट लाएर हिँडेको छु, त्यस्तो जाडो छैन, जाडो गइसकेछ। अनि अब चाहिँ यहाँ होटलहरू सब ओपनिङ हुने सुरुवातमा छन्। सो त्यही भएर म अब पुलिस स्टेसन जाँदैछु होइन। त्यहाँ अब त्यो एउटा रिपोर्ट बनाउनु पर्छ नि त, पुलिस रिपोर्ट। त्यही भएर अनि तपाईँलाई रोमानियामा काम चेन्ज गर्दाखेरि के के चाहिन्छ डकुमेन्टहरू, त्यो आज म भन्ने छु। सो यस्तै छ रोमानिया केटा हो है। सोचे जस्तो अब वहाँबाट जति एक्सपेक्ट गरेर आउँछु त्यहाँ यहाँ चाहिँ हुँदैन। अब सबै सबै कम्पनीमा मात्रै हुँदैन, फेरि सबै सबै मात्रै हुँदैन, अब कुनै कुनैमा त राम्रै हुन्छ। त्यही हो, अहिले चाहिँ म जाँदैछु हेर्नु। अनि हाम्रो यो हामीले मार्केटहरू चाहिँ यो छ, यहाँनिर यो क्याफे ल्यान्ड भन्ने छ, अनि यही हो यहाँको सुपर मार्केट छ। उता पनि छ त चाइनिज मार्केटहरू टन्नै छ, उता पनि छ, तर यहाँ चाहिँ ठुलो मार्केट, यहाँ चाहिँ सब थोक पाउँछ भनौँ। हामी धेरै जस्तो किन्न यहीँ आउँछौँ रुमदेखि यता। अनि पुलिस स्टेसन चाहिँ यहीँ नजिकै छ, यहाँबाट यस्तो गयो अनि यता गयो भने पुलिस स्टेसन आउँछ। सो अब त्यहाँ चाहिँ गएर चट्ट पासपोर्ट सासपोर्ट दिनु पऱ्यो, अनि एकैछिनमा बन्छ, जस लाइन लाग्नुपर्छ भन्दै थियो। त्यही हो, अब म आफै किन आएको भनेपछि चाहिँ हुन त बनाइदिन आइहाल्छ, तर त्यहाँ आज फेरि हाम्रो त्यहाँको म्यानेजर फेरि बिजी रहेछ क्या, त्यही भएर आज छुट्टी दिएको थियो मलाई। ए एक्लै पनि गएर बनाइन्छ, त्यस्तो केही हुँदैन होइन। सो त्यही भएर म जाँदैछु, यही नजिकै हो। सो त्यही हो केटा हो। अनि त्यहाँभित्र चाहिँ अब भिडियो खिच्न दिन्न होला है। सो भित्र भिडियो खिच्नु नि भएन, पुलिसको भिडियो खिच्नु त नि हो कि नै। नेपाल जस्तो भइदियो त खिच्नुहुन्थ्यो, अर्का देशमा आयो अनि फेरि केही भइहाल्यो भने बर्बाद हुन्छ। हामीले कम्पनीहरू चेन्ज गर्नु पर्दाखेरि चाहिँ हामीले अब के के डकुमेन्ट चाहिन्छ भनेपछि मैले बुझेको अनुसार चाहिँ अब यता आएपछि वर्क पर्मिटहरू त्यो सब झार्नु पर्दो रहेछ, तपाईँको यहाँ कन्ट्र्याक्ट लेटरहरू अनि सबै पुलिस रिपोर्टहरू। कसै कसैको चाहिँ उताबाट बनाएर पठाइदिन्छ जो एजेन्टहरूले। अब म चाहिँ झ्यामझुम आएँ, उही दिनै काम लागेको थियो नि त, त्यो भएर पनि यहाँ आएर बनाउनु पऱ्यो। सो त्यही हो, म त्यहाँ अहिले बनाएपछि भेटौँला है त। पुलिस रिपोर्ट बन्यो हेर्नु फाइनल्ली, यही हो पुलिस रिपोर्ट भनेको होइन। सो अब त्यहाँ यताउता कस्तो यहाँको कोही कोही पुलिसहरू त भित्र काम गर्ने अफिसरहरू इङ्ग्लिसै बोल्न नजान्ने रहेछ, रोमानिया बोल्छ, अनि रोमानियामा यत्रो मैले थाहा पाउनु होइन, किनकि आफ्नो अलिकति इङ्ग्लिस त बोल्नु पऱ्यो नि। एउटा बड्डो थियो त्यो मात्रै बोल्दो रहेछ। पछि इङ्ग्लिस बोल्न नजानेपछि मैले चाहिँ मेरो होटलको म्यानेजरलाई सिधै फोन गरेँ। फोन गरेर उसलाई कलमा भन्न लगाएँ, अनि त्यसपछि भयो भित्र गयो, नामसाम हान्यो, यताउता सोध्यो रोमानियाको कुनै आइडियाहरू छ कि भने, छैन, म आएको भर्खर 1 मन्थ जति भयो भने। त्यसपछि बनायो यताउता बनाएर होइन। सो त्यही हो, तपाईँहरू यदि रोमानियामा आएर एक महिनापछि अब जस काम चेन्ज गर्दाखेरि चाहिँ अब मेन तपाईँहरूले रिलिज पेपर लिएर हिँड्नु होला है। रिलिज पेपर लिएर जानु होला। अनि रिलिज पेपर लिइसकेपछि चाहिँ त्यसपछि तपाईँहरूको चाहिँ अब कस्तो हुन्छ भने चाहिँ एजेन्सी अनुसार हुन्छ कि, जस्तो एजेन्सीले अब तपाईँको उता जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँको चाहिँ अब पहिले पुलिस रिपोर्ट बनाइदियो भने यसरी बनाउनु पर्दैन, अनि बनेन यत्तिकै आउनुभयो भने चाहिँ यतातिर आएर बनाउनु पर्छ। तर गाह्रो त के हो भने पुलिस ठाउँमा जाने गएर ल मेरो पुलिस रिपोर्ट बनाइदियो भनेपछि बनाइदिन्छ। सो त्यही हो।
अनि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि तपाईँहरूले अब काम छोडेर चेन्ज गर्दा चाहिँ रिलिज पेपर लिएर छोड्नु होला। त्यो रिलिज पेपरमा पनि त्यहाँ फेरि क्याटेगोरी हुँदो रहेछ, कस्तो गरेर छोडेको हो यसले होइन, त्यसमा झैझगडा गरेर छोडेकोमा के के क्याटेगोरी हुन्छ भन्दै थियो केटाहरूले, मलाई त्यो I don't know, थाहा भएन। सो त्यही भएर रिलिज पेपर लिएर छोड्दाखेरि चाहिँ सजिलो हुन्छ, तपाईँले कामहरू पाउन सक्नुहुन्छ। जस्तो नेक्स्टमा अब तपाईँले त्यहाँदेखि यहाँ म जस्तो यहाँ काम गर्न आएँ, यहाँ मेरो अब सबै नयाँ प्रोसेस हुन्छ, जस्तो पुलिस रिपोर्ट बनाऊ, अनि त्यसपछि के भन्छ पर्मिट झार, त्यसपछि अफर लेटर। अफर लेटर त मेरो त बहुत छिटो आएको, म आएको आज आएँ भोलि जस्तो त अफर लेटर आएर सिग्नेचर हान्दै थिएँ मैले। जस पर्मिट पनि अब 20-25 दिनभित्रमा आइहाल्छ होला। अनि त्यसपछि अब तपाईँहरूले काम चेन्ज गर्दा चाहिँ फेरि के हुन्छ भनेपछि पैसा पनि काट्छ नि फेरि है। मेरो एउटा स्यालेरीबाट 1000, यहाँको 1000 लियो काटेको थियो। सो अब त्यो दलालले नखाइने काम कहाँ गर्छ त होइन। सो त्यही हो एजेन्सीहरूले। अनि त्यही हो गाइज, अब पुलिस रिपोर्ट बनाऊ, त्यसपछि रिलिज पेपर लिएर आउने होइन। अनि यिनी यिनी कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। त्यही भएर अब सकेसम्म कसैको त कस्तो भएको भनेपछि जो रोमानिया आउने बित्तिकै कम्पनी नै बन्द भएको क्या, तिनीहरूलाई झन् कति गाह्रो हुन्छ होला है, सब काममा गएन है। अनि त्यही हो केटा, युरोप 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 भनेर धेरै उछिल्दै धेरै ए म त गएर 1.5-2 लाख महिनाको 1 लाखभन्दा माथि नै कमाउँछु भनेर एक्सपेक्ट गरेर नआउनु, त्यस्तो हुँदैन रोमानियामा चाहिँ। सबै ठाउँ मतलब छैन, अरू कसै कसैको होला, कसै कसैको छैन, कसै कसैको धेरै गाह्रो छ। हाम्रो यहाँ ठाउँमा चाहिँ अहिले जस स्यालेरीहरू राम्रो दिएछ, अनि जस महिनाको लाख बच्छ भनौँ, त्यस्तो ठाउँमा छु म पनि। पहिला चाहिँ अलि थिएन, त्यहाँ त 15-16 घन्टा काम हान्नु पर्थ्यो, यहाँ चाहिँ त्यस्तो छैन। अब सिजनको बेलामा अलिक धेरै भयो, 10 घन्टासम्म मात्रै हुन्छ, नत्र हुँदैन। अहिले चाहिँ हाम्रो 8 घन्टा, 2 दिन छुट्टी हुन्छ। शनिबारको दिन चाहिँ त्यो बिहान 1-2 घन्टा काम लगाउँछ एकछिन, त्यसपछि त्यो छुट्टी भइहाल्छ। तर यो दिन चाहिँ मेरो 3 दिन छुट्टी हुनुभयो। सो त्यही हो। अनि जति पनि नयाँहरू आउँदै हुनुहुन्छ तिनीहरूले अलिक विचार गरेर आफ्नो कम्पनीहरू कस्तो छ यताउता सब विचार गरेर आउनु होला है। अनि नत्र गाह्रो हुन्छ। अब तपाईँले चेन्ज गर्नु पऱ्यो भने जस्तो वहाँदेखि यहाँ आउँदा तपाईँ एक्लै आउने हो होइन, म त एक्लै आएको, ट्रेनमा चढ ट्रेनमा झर, कहाँदेखि कहाँ जाने कहाँदेखि के आउने सब थाहा पाउनुपर्छ तपाईँहरूले है। ट्रेन स्टेसनमा पुरा त्यो मुनिबाट हुन्छ कि बाटो, फेरि तल मुनिबाट त्यहाँ लाइन हुन्छ, कुन लाइनमा कुन ट्रेन आउँछ भनेर थाहा हुँदैन नि त हामीलाई त, सोध्नुपर्छ। अनि त्यहाँ थाहा पाइने नि त बाटो, अब त्यसै गरेर सिधै काट्ने कुरो हुन्न धेरै ठाउँ, तल मुनि गएर अनि मुनिबाट माथि निस्केर त्यस्तो टाइपको हुन्छ, त्यही भएर गाह्रो हुन्छ। म त सोधी सोधी यताउता गरी गरी अहिले त थाहा भयो। सो त्यही हो इम्पोर्टेन्ट कुराहरू केटा, मैले भनेको कुरा त्यही हो। जति पनि नेपालबाट आउँदै हुनुहुन्छ अलिक विचार गरेर बुझेर आउनु होला कम्पनीहरू। एउटा दाइ अस्ति भर्खर आएर चाहिँ यहाँ त्यो दाइको आउने बित्तिकै कम्पनी बन्द भएछ, त्यही भएर फेरि आउने बित्तिकै कम्पनी बन्द भयो, काममै नलाएर बिचरा 7 दिन भएर बसेको पछि अब त्यो फेरि त्यो दाइले अब अर्को ठाउँ अप्लाई गर्नलाई अर्को पर्मिट झार्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, सब त्यस्तो हुन्छ। त्यही भएर नेपालबाट भन्दाखेरि के के भनेर पठाउँछन्। सो वहाँबाट तलब चाहिँ 3800 महिनाको 1 लाख कमाइ हुन्छ भनेर पठाउँछन्, तर यहाँ चाहिँ हुँदैन सबै ठाउँ। सो त्यही भएर विचार गरेर आउनु होला है। अनि यतातिर फेरि यो पुरै होटेल लाइन मात्रै हो कि यो, जति पनि हेर्नु नि, यो सी एरिया हो नि त यो, सब होटेल लाइन मात्रै हो यो। त्यही भएर गाह्रो छ केटा हो रोमानियातिर। सुरु सुरुमा चाहिँ कम्पनीहरू राम्रो पर्न गाह्रो छ, परेपछि चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ ठिकै छ किन हामीलाई अब जे होस् होइन, त्यही हो। होटेलहरू अब सुरु हुन लागिसकेको छ यतातिर, सब सरसफाइहरू गर्नेदेखि लिएर अनि के भन्छ ओपनिङ हुन सुरु हुन लाग्छ। अब गर्मी महिना गयो नि त, अब आजदेखि हिजो आजदेखि त घाम टनटनाट लागेको छ यस्तरी मजाले मस्तले। त्यही भएर सब होटलहरू यिनीहरू सब अहिले बन्द छ नि त। पछि त यहाँ मेला लागे जस्तो हुन्छ, यहाँ पुरै एरिया एरिया रमाइलो हुन्छ। ठाउँ भनेको कस्तो भनेपछि यो देश चाहिँ अब धेरै नेपालीहरू पनि आउनाले हो कि के भएर हो, पहिला पहिला त राम्रो थियो अरे, अहिले चाहिँ खतम भएको हो। नेपालीले चाहिँ बिगाऱ्यो होला क्या, अब आउँछन् केटाहरू कार्ड बन्ने बित्तिकै अर्को देश हानिदिन्छन्, त्यही भएर पनि होला। अनि पहिला त अलि ठिक थियो अरे, अहिले छैन भन्छन् धेरैले। सो अब महिनाको 7-8 लाख लगाएर यहाँ आएर जब 70-80 हजार, 80-90 हजार, 70-80 हजार कमाइ भयो भने त के आउनु हो यो ठाउँमा।
त्योभन्दा त बरु दुबई कतारतिरै कमाइन्छ नि, मलेसियातिरै कमाउँछन् केटाहरूले होइन। तर यो ठाउँको सुविधाहरू कस्तो छ भने चाहिँ एकदम राम्रो छ क्या, आफ्नो ज्यानको हुन्छ नि, धेरै राम्रो सुविधाहरू छ। यस्तो बिरामी हुने यता अलिकति उसमा अब दुबई कतारतिर त एसीको एसी बस्नुपर्छ, यताउता आफ्नो ज्यान हुन्छ नि त, धेरै मान्छेहरू हुन्छ। तर यतातिर त छैन, किनकि यतातिरको क्लाइमेट भनेको ठ्याक्कै नेपालको जस्तै छ। अलि चिसोमा अलिक चिसो त भइहाल्छ कि, तर त्यस्तो छैन नि त। केटाहरू ड्युटीबाट आयो अनि त्यसपछि चाहिँ यसो मार्केट गएको यस्तो चिज किन्नलाई। पानीहरू हो यो चाहिँ, शुद्ध वाटर होइन। अनि अहिले चाहिँ साँझको 5 बजिसकेछ। सो म चाहिँ अघि रुममा एक्लै थिएँ, अलिक केटाहरू आएपछि चाहिँ अब रमाइलो भएको छ। अब यो चाहिँ अब पानी, त्यसमाथि हल्का अर्को चाहिँ त्योभन्दा अझै कडा पानी हो फेरि यो। आज केटाहरू दह्रो थाकेछन् काममा, हल्का जिउलाई तताउनलाई चट्ट मेटेरियलहरू आउँदैछ। सो अब यतातिर फेरि अनुहार नदेखाउने के, फेरि साथीको अनुहार देखायो भने केटीहरूले फेरि लास्टै ल्याङ हान्छन् होइन। ए लु आज शनिबार हामी चाहिँ कपाल काट्न लागेको। अब हामी त सब केटाहरू केटाहरू सबले काटेर गइसक्यो यहाँ, अब हाम्रो पालो हो। सो आज चाहिँ अब बिहान एकछिन ड्युटी गरेर बिदा शनिबार, भोलि पनि झन् बिदा, भोलि झन् चाक फर्काएर सुत्छन् केटाहरू। सो अब कपाल सोल्टीले काटिदिँदैछन् मस्तोले, कस्तो हुन्छ हेरौँ त। फाइनल्ली कपाल काटेपछिको मेरो लुक्स, केटोले कपाल अब त्यस्तै हो, अब अलिअलि जस अलिअलि मिलाइदिएछ, धेरै नै झन् बिगारिसकेको थियो होइन। सो अब यस्तो हो, अब अर्कोचोटि चाहिँ काट्न जानु पर्ला बाहिर, सब जसै जसमा काटेको थिएँ। सो अब चाहिँ यसो घुम्नतिर निस्केको भए बिदा छ आज र भोलि। आज हामी बिहान चाहिँ 3 घन्टा काम हुन्छ, त्यसपछि चाहिँ बिदा हो। सो केटाहरू निस्किँदैछ अनि केटाहरू बहुत टाइम लाग्यो त्यहाँदेखि हेर्ने समय भएर निस्किने हो। आज यसो टिकटक सिकटक बनाऊँ यताउता भनेर है। सो जाडो अलिक कमै छ भइसकेछ। सो होटलहरू त फेरि बवाल बवाल छ नि यतातिर त फेरि। यो ए ल है त रोमानियाको लाउरेहरू सब बाहिर निस्केको छ हिरो बनेर। आमामामा कस्तो टल्केको तिमी त।
रोमानियाको घामले टल्किएको।
बिचतिर केटीहरू कोही छैन नि त।
ऊ माथि होला नि त केटी।
ल मा केटीहरू यसो यति यति लगाएर बस्ने नि आमामामा। हैट कडै छ त यार।
कस्तो देखाइरहेको छ हेर त त्यो क्यामेरामा।
क्यामेरामा त सबै कालो देखेछ, यता घाम परेर हो, यताबाट चाहिँ गोरो आउँछ होला। ल अब हाम्रो टिकटक सिकटक जान्छ यहाँ है, यस्तै छ अब। यताबाट चाहिँ राम्रो देखिन्छ नि त, किनकि यतातिर रोमानिया हल्लाइदियो नयाँ रोमानियाको लाउरेको कपाल हेर न, कटिङ फेरि यस्तो। सरी सरी सरी, ए केही छैन, कपाल काट्ने मान्छे यिनी हुन् मेरो। यी हेर
उसको चाहिँ होइन, उसको त बबल छैन।
न, मेरो त फेरि बवाल छ, टोपी लगायो भने झन् बवाल छ। उसको कटिङ गर्ने मान्छेहरू यी हो फेरि।
दौडिनु
सो हाम्रो टिकटकहरू बनिसकेको छ केटा हो, गएर हाम्रो मेरो युट्युब च्यानल त लगाउँछ, तर टिकटक आइडी छ आरके ब्लग्स अफिसियल भनेर, त्यसमा आउँछ, सबैजनाले हेर्नु होला हाम्रो राणा भन्नेमा। सो म चाहिँ अब समुद्रको छेउमा पानी चाख्न गइरहेको छु। कस्तो हुँदो रहेछ है, चिसो चिसै छ यार। आम्मामामामामा लास्टै नुनिलो हुँदो रहेछ माको, पुरै नुनिलो हुँदो रहेछ।
चबा थियो
कस्तो चपा थियो र पानी पानी कसम। हेर न मलाई कस्तो नुनिलो हुँदो रहेछ मामफुली। त्यो नुन त्यो हाल्छौ नि तातो पानी तताउँदा तिमीहरूले नि,
सन्दीपको जस्तो हो क्या?
सेम त्यस्तै हुँदो रहेछ।
कस्तो हेरेर हात।
सो
त्यो हामीले पानीमा
खायो त्यसले टन्नै, कस्तो रहेछ थाहा भयो?
एकदम टेस्टी स्वादिलो होइन। यो पानीमा गयो भने तरकारीमा नुन हाल्ने जरुरत छैन कुनै
छैन
छैन।
पनि।
हो।
Pure and original organic Romanian नुन पानी हो यो।
अनि नेपाल लान चाहन्छु एक बोतल भन न।
कहाँ एक बोतल पुरै त्यो ड्रमका ड्रम प्याक गरेर
कसैको घरमा नुन सकेको छ भने सम्पर्क गर्नु होला, यहाँले पार्सल गरिदिनुहुन्छ, free delivery at home your.
गर्नु होला।
Okay, सर्भिसको लागि अनुराग
All over अन।
सम्झिनु होला।
मालबु भनेर सर्च गर्नु होला।
ठाउँ चाहिँ हाम्रो यसो बल सल खेल्ने आएर चिल गर्ने ठाउँ छ होइन। यहाँ चाहिँ मस्तको हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ बल सल खेल्ने, यतातिर चाहिँ केटाकेटीहरू खेल्ने, टच्चरको यहाँ साइडमा समुद्र, आमामा सही छ नि।
उसको जत्रो आइफोन 11 सानो हो त्यो,
यत्रो थियो र छैन?
यत्रो कत्रो यत्रै हुन्छ बाबु।
यत्रै हो आइफोन 11। बाबु त्यो 12 मिनी चाहिँ सानो हो क्या,
सो गाइज आजको भ्लग अब यही हो।
ब्याट्री कति थियो?
यहीँ इन हुन्छ।
ब्याट्री सकिएर चाहिँ यहाँ पावर ब्याङ्कमा यसो चार्ज लाउँदै आइफोन बोक्नुको पीडा यस्तो हुन्छ बाबु, आइफोन नकिन जाठा।
अनि
त्यही भएर किप्याड चलाम, सुरक्षित रहम, नो स्क्याम।
छ त किप्याड पनि किन न छ त।
त्यही त, यहाँ फेरि चराचुरुङ्गी मार्न मिल्दैन, चराहरू पनि यहाँ हामीसँगै खेल्न आउँछ।
अनि
यहाँ चाहिँ बहुत सेफ्टीकै अरू होइन। यता टिकटकहरू पनि आमा, यहाँदेखि भ्यू त बबाल आउँदो रहेछ कुरा हो।
ल है हाम्रो टिकटक स्टार उही हाडको फोटो हाल्न सही आउँदो रहेछ नि त। अनि